अत्याचारी र प्रतिगमनकारी नै हो। यो प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गरौँ। अब यहाँ आइदियो के भने केपीकोलाई त परास्त गरियो, हेर्नुहोस् मैले त गरेँ, दोबानजी तपाईँ हेर्नुहोला, मैले त सदस्यबाट निकालिदिएँ केपीलाई। त्यो मैले एक्लै निकाले हो र वैधानिक ढङ्गले निकालेँ मैले, आधिकारिक ढङ्गले निकालेँ मैले, कानुन अनुसार निकालेँ मैले, 70% केन्द्रीय समितिले निकाले हो नि। तर अदालतले, यो अदालत भन्ने भन्न मिल्छ त, मैले भन्यो भने त फेरि भरे के के हुने हो,
अर्को मुद्दा थपिन्छ,
अर्को मुद्दा थपिन्छ। अब थप भन्नुहुन्छ भने थपिदिन्छु म त, मलाई त्यो चाहिँ नठान्नु होला। म अर्को विद्रोह, जनविद्रोह, हिंसा होइन है, फेरि अर्को अर्थ लाग्छ भन्ने डर हुन्छ। मैले विद्रोह र क्रान्तिको कुरा गरेँ भने युद्धै भने होला भन्ठान्छन्।
अब सबैलाई पनि एकचोटि।
मैले आजकल भन्ने कलरफुल रिभोल्युसन, तपाईँहरू आज मलाई बडो म खुसी छु हेर्नुहोस्, मैले अब न्याय पाउँछु कि भन्ने लाग्छ। दिउँसै रात बनाइएको छ नेपालमा, सबै उल्ट्याउन खोजिएको छ राजनीतिलाई। जुन चिज हामीले धेरै ठुलो मेहनत गरेर यहाँसम्म ल्याएको राजनीति उल्ट्याउने षड्यन्त्र छ, कता कताबाट छ भन्ने तपाईँहरू नागरिक आन्दोलनका अगुवा सबैले बुझ्नु भएकै छ, भनिराख्न परेन। शनिबार भनेपछि बिदा भनिराख्नु पर्छ र हाम्रोमा त नेपालमा बिदा भइहाल्यो नि त, त्यो बुझिएकै छ। आज मलाई यति बोल्ने मौका तपाईँहरूले जुटाइदिनु भयो। अब तपाईँहरू भन्नुहुन्छ भने सुरु गर आन्दोलन, हामी तेरो साथ छौँ भन्नुहुन्छ भने, या तपाईँहरू हामी सुरु गर्छौँ पछि पछि आइज भन्नुहुन्छ भने म दुइटैको लागि तयार। जनता र सडकबाट बाहेक यो सब ठिक होला भन्ने मलाई लागेको छैन। अब दिउँसै रात पार्न थालेपछि के गरिसक्ने, हुँदै नहुने कुरा, संविधानमा हुँदै नभएको कुरा गरिदिएपछि, ऐन नियम कानुनमा हुँदै नभएको कुरा जबरजस्ती गरिदिएपछि र त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले समर्थन गरिदिएपछि गर्नुहुन्छ के? यो सायद नेपालको जियो पोलिटिकल लोकेसनका केही कम्पल्सनहरू हुनसक्छ, यो हिसाब गर्न सकिन्छ। प्रचण्डले गल्ती कहाँनिर गर्यो त? बेकार यो कम्युनिस्ट कम्युनिस्ट एक बनाउने गल्ती गर्न हुन्थेन नि त। त्यसो भएपछि सारा संसार रिसाउँछ नि त, कम्युनिस्ट मन पराउँदैनन्। थाहा छ नि आजको संसारले कम्युनिस्ट भनेपछि जस्तोसुकै कम्युनिस्ट, जति लोकतन्त्रवादी भए पनि कम्युनिस्ट भन्ने नाम लेख्यो भने पुग्यो, यस्तो छ। त्यहाँदेखि प्रचण्डले बेकारमा कम्युनिस्टलाई जुटाउने गल्ती गर्यो, बल्ल खायो भन्ने तपाईँहरूले ठान्नु भएको छ भने त त्यो पनि एउटा लजिक त हुनसक्छ, त्यो लजिक हुनसक्छ।
नयाँ नाम त्यतातिर जान्छ कि क्या हो?
अब त्यसो भएर मैले देखेको त के हो भने अब अरू तरिकाभन्दा यो तरिकाले राजनीतिक स्थायित्व र विकासतिर लान सकिएला भन्ने हो मेरो सपना त, अरू त मेरो होइन नि नियत त। मैले निर्वाचनको बेलामा अबको दशक विकासको लागि, किनभने म जुन परिवेशमा शान्ति, संविधान सभा, गणतन्त्र, निर्वाचन, गठबन्धन गरेँ, गर्दै जाँदा अब मेरो पार्टीभित्र पनि निकै ठुलो बलिदान भएको छ, यहाँहरूलाई थाहा छँदैछ। मेरो परिवारभित्र पनि निकै ठुलो संवेदना र पीडाको स्थिति हुँदाहुँदै पनि मैले अब सबै मेरा लागि प्रकाश भए, सबै ज्ञानु भए भन्दै म चुनावमा होमिएको हो नि त। अहिले यत्रो ठुलो षड्यन्त्र हुँदा तपाईँ नागरिक आन्दोलनका सबै अगुवाहरूले जे देख्नु भएको छ तपाईँहरूले भनिदिनुहोस् मलाई, मैले के गर्नु पर्यो तपाईँहरूको अनुसार म गर्छु। धन्यवाद।
धन्यवाद प्रचण्डजी। अब त्यो जनविद्रोह अथवा जे भन्नुहुन्छ, परिवर्तनका लागि, अग्रगामी परिवर्तनका लागि, लोकतन्त्रका लागि हामी सधैँ तयार छौँ। तर अन्तिम प्रयत्न तपाईँले संसदमा एकपटक ठोस रूपमा गरेर देखाउनुहोस्, त्यसपछि त्यो बाटोमा जान हामी रोकिँदैनौँ।
तपाईँहरूलाई टेन्सन भएको रहेछ, 2-4 दिन ढिलो भएकोमा किन ढिलो गरिस् भन्नुभयो, त्यसैको लागि गरे हो। म लास्टसम्म अब 2-4 दिन लाग्छु संसदभित्रै, भएन भने सडकमा आउँछु म, त्यही हो।
ल, धन्यवाद, धन्यवाद। यसमा वीरेन्द्रजी अब केही थप्नुहुन्छ?
मैले अनुरोध के गर्नु,
हलो एक ठाउँबाट फुक्ला जस्तो छ, अब फेरि काङ्ग्रेसले त्यसलाई कति सहज बनाइदिन्छ कि अड्काइदिन्छ।
मैले एउटा कुरा अनुरोध गर्नुपर्ने हुन्छ। नागरिक आन्दोलनबाट तपाईँहरूले जे कुरा उठाउनु भएको छ, केपी शर्मा ओलीको विकल्प देशले खोजेको छ भन्ने कुरामा तपाईँहरूसँग सहमत हो, प्रचण्डजीले त्यो भनेको कुरासँग सहमत हो। तर अहिले लामो रूपमा उहाँले त्यहाँसम्म पुग्ने निष्कर्षको बारेमा भनेको कुरामा धेरै कुरा मसँगै छैन उहाँसँग।
किन उहाँले भनेको उहाँ पुगेको ठाउँ मेरा लागि त्यो ठाउँ होइन। आज मैले उहाँलाई प्रतिवाद गर्नु आवश्यक यसकारण थिएन कि छैन पनि, धेरै कुरामा गर्दिनँ प्रतिवाद, तर केही कुरामा मैले भन्नुपर्छ। जस्तो प्रचण्डजीले नेपालमा कम्युनिस्ट आन्दोलनका लागि अस्ति जनमत जनादेश प्राप्त भएको थियो, कम्युनिस्ट आन्दोलन जुटाएर राख्ने काम मेरो जिम्मा हो, त्यो गर्दाखेरि दुःख पाएँ भन्नुभयो, त्यो मेरो विषय भएन, त्यो उहाँको विषय हो, नितान्त उहाँको विषय हो। त्यो विषयलाई बोकेर केपी शर्मा ओलीलाई हटाउनुपर्छ मैले भन्न सक्दिनँ। केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा राखे, दुई ठाउँमा राखे, उहाँको चिन्ताको विषय हो। मलाई देशीले विदेशीले के भन्छन् त्यतातर्फको मतलब भएन, तर मलाई एउटा कुरा पक्का के हो भन्दाखेरि उहाँले सोचेको अहिले पनि नेपालमा बलियो कम्युनिस्ट पार्टी मात्रै नेपाललाई नेतृत्व गर्न सक्ने बाटोमा जान सक्छ भन्ने निष्कर्षमा पुग्नुभयो भने मैले अहिले पनि प्रचण्डजी त्यो निष्कर्षमा सँगै बसेर कसरी हस्ताक्षर गर्ने भनेर प्रश्न यो डबलीमा गरेन भने भोलि तपाईँहरूसँग मैले सत्य नबोल्या ठहर्छ। त्यसैले त्यति त मैले यहाँ भन्न नै पर्छ तपाईँहरूसँग। अहिले केपी शर्मा ओलीलाई एउटा ठाउँबाट हामीले हेरौँ, हिजो अदालतमा मुद्दा जाँदाखेरि केपी शर्मा ओलीले संविधानलाई नै भत्काउने बाटोमा, संविधानमा आफूलाई मन नपरेका पाङ्राहरू भत्काएर संविधानलाई अप्ठ्यारो पारेको थिए। त्यो ठाउँमा हामीहरू सबै सँगै उभियौँ, सँगै उभिएर केपी शर्मा अदालतले हिजो बीपी कोइरालाले विश्वास गरेको अदालतले 8वटा फाँसीका मुद्दा पञ्चायतको अदालतमा पनि गएर लड्ने बीपी कोइराला पार्टीले विश्वास गरेर अदालतबाट त्यो फैसला आउँछ भन्ने विश्वास राखेर बस्यौँ हामी। अदालतका केही कुरा कहिले तल माथि पर्दा चित्त बुझ्ला नबुझ्ला, तर हामी हाम्रा समस्याबाट अदालतको टाउकोमा हालेर पनि उम्किने राजनीतिक बाटो खोजी गर्दैनौँ। त्यति मैले यहाँ तपाईँहरूका बिचमा भनेन भने मैले सहज पर्ने मात्रै कुरा गरे हुन्छ, त्यो तपाईँहरूसँग राख्न चाहन्छु। अर्को विषय, जब संसद पुनर्स्थापना भयो, जब संविधान ठिक बाटोमा आयो, हामी संसदमा पुगेपछि, प्रतिनिधि सभामा पुगिसकेपछि केपी शर्मा ओलीसँगको हाम्रो मतभेदलाई टुङ्गो लगाउने ठाउँ चाहिँ अहिले पनि संसद नै हो भन्ने मान्यता राख्छौँ। हिजो संविधान भत्किया थियो, आज संविधान जोगाएर त्यो काम गर्न सकिन्छ भन्ने अहिले पनि आश छ। अर्को एउटा विषय तपाईँहरूसँग मैले राख्नुपर्छ, यो संविधान बनाउँदाखेरि ठिक होला बेठिक होला बहस गर्न सकिन्छ, ठिक होला बेठिक होला बहस गर्न सकिन्छ, तर सजिलै सरकारहरू नफेरिउन् भन्ने मान्यताबाट हामीले संविधानका विभिन्न प्रावधानहरू लेख्यौँ। सरकार बदल्ने कुरा कठिनाइपूर्ण बनायौँ। अविश्वासको प्रस्ताव पेश गरेपछि असफल भयो भने एक वर्षसम्म अर्को अविश्वासको प्रस्ताव लिएर नआउने, अविश्वासको प्रस्ताव लिएर जाँदाखेरि वैकल्पिक प्रधानमन्त्रीको नाम लिएर जाने, पार्टीहरू फुटाउनलाई एकातर्फबाट मात्रै सजिलो बाटोबाट पार्टीहरू टुक्रा टुक्रा नहुन् भनेर संसदमा पनि केन्द्रीय समितिहरू हुनुपर्छ भने, तर कतिवटा विषय आज हिजोको हाम्रो अनुभवबाट हामीले अप्ठ्यारो बनाएका विषयहरूमा काहीँ न काहीँ मान्छेको विवेक बन्धक पर्न थाल्यो कि भन्ने चिन्ता लागेको छ। आज माधव नेपालको विवेकलाई नितान्त विधान र कानुन र ऐनमा लेखेका कुरालाई प्रयोग गरेर केपी शर्मा ओलीले फाइदा लिन खोज्नु भएको छ। त्यसैले माधवजीको समर्थन जुटाएर हामीले राजनीतिक निकासको खोजी गर्दाखेरि माधवजीलाई अप्ठ्यारोमा नपारेर उहाँको विवेकको मत पनि प्रयोग हुने, तर विवेकको मत प्रयोग गर्नुभन्दा अगाडि उहाँ दुःखमा पर्ने बाटो हाम्रा लागि स्वीकार्य छैन। त्यसैले केही काम हामीले गर्दा तपाईँहरूलाई किन चित्त यिनले सबैलाई चित्त बुझाएर गर्न सकेनन् भन्ने लाग्दाखेरि हाम्रो ठाउँमा हामीले लगाएको जुत्तामा खुट्टा हालेर हेर्नुहोस्, त्यस पछाडि बुझ्न सजिलो हुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद विनयजी। महन्तजी अब
प्रचण्डजीले धेरै कुरा सही भन्नुभयो, तर सङ्घर्षको कुरा मात्रै म भन्दैछु। मलाई याद छ कि त जब 7 दलको बैठक हुन्थ्यो हाम्रो, त्यसमा म नै पहिला व्यक्ति हो कि सम्झौता कोसँग गर्ने प्रश्न उठ्यो एकचोटि। अनि मैले के भनेको थिएँ कि माओवादीसँग चाहिँ सम्झौता गर्नुपर्छ, किनकि माओवादीसँग सम्झौता गर्दा जनताको माग जनतैमा रहन्छ, जनताले नै पाउँछ। यदि राजासँग हामी सम्झौता गर्छौँ भने जनताको अधिकार राजामा जान्छ। त्यो थ्रु आउट उठाउँदै आएको हो। र जब दिल्लीमा हाम्रो कुराकानी, अन्तिम कुराकानी भएको छ, एकजना यहाँलाई याद हुनुपर्ने, एकजना लेफ्ट नेताले बिन्ती पत्र दिनुपर्छ राजाले यहाँ, होइन? अनि उहाँले नि भन्नुभयो, ल तपाईँको दर्ता भयो, विरोध तपाईँको दर्ता भयो, अब हामी चाहिँ आन्दोलनमा जाने, बिन्ती पत्र हामीले नदिने भनेर यो त समय समयमा मेरो भनाइ के छ कि रिक्वेस्ट कि तपाईँ पीडित भएर पनि चेयरमा हुनुहुन्छ, माथिल्लो उसमा हुनुहुन्छ, अब राष्ट्रवादको नारा दिनुहुन्छ, त्यहाँ हामी पर्दैनौँ, प्रशासनमा हामी पर्दैनौँ, होइन त कहीँ जुडिसियरीमा हामी छैनौँ, तर उनको मान्नै पर्छ। यहाँले पनि त्यही कुरा भन्नु, हाम्रो विरुद्धमा फैसला हुन्छ, नागरिकताको विषयमा फैसला हुन्छ, ड्रेस लगाउनै पर्छ, ल अब मान्नै पर्यो, होइन? भाषाको विषयमा फैसला हुन्छ, मान्नै पर्यो। जबकि संविधानमा के छ, के लेखिन्छ, बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक, तर चेहरा त देख्दैन नि, चेहरा त एकै किसिमको। एकचोटि सेनाले हामीलाई बोलाएको थियो, अनि 10 जना जेनरललाई चाहिँ त्यहाँ मैले के प्रश्न गरेँ कि जेनरल साहब तपाईँको सेनामा त माने हाम्रो त बहुजातीय देश हो, अनेक किसिमका मानिस छन्, तर एकै किसिमको चेहरा देखिरहेछ, खोइ किन हो त? उनको जवाब आयो, खोइ त अब तपाईँहरूको मामा काका सेनामा छैन त कसरी भर्ना हुन्छ, अब के गर्ने हो, अवस्था त त्यही हो। तापनि समयमा जुन समयमा तपाईँको एकदम ऊ आवश्यकता थियो त्यस बेलामा हामी साथै साथ दिएकै हो। अहिले त तपाईँ आफै आफै अलमलमा पर्नुहुन्छ, ओलीले समर्थन तपाईँले गरिरहनुभएको छ, अनि आरोप हाम्रो माथि, हामीले के गरेका छौँ? अब सरकारमा ओलीजी हुनुहुन्छ त कोसँग जाने भन्ने हम आफै आफ्नो समस्या। जेलमा परेको साथीहरूको हामीसँग जो विभेद भइरहेको छ त्यसको कुरा कहाँ उठाउने? जनतामा त हामी उठाइ नै राखेका छौँ सधैँ, सदनमा पनि उठाएकै हो। सदनमा पनि तपाईँ जस्तै मैले उठाएको कि स्वेच्छाचारी शासन जब हुन्छ तब डिक्टेटरसिपको टेन्डेन्सी हुन्छ। हुनसक्छ अहिले हाम्रो शासकहरू डिक्टेटर छैन, तर टेन्डेन्सी त्यस्तै स्वेच्छाचारी शासन जब हुन्छ करप्सनको टेन्डेन्सी हुन्छ। हाम्रो सबै इमान्दारै होला अहिले, तर टेन्डेन्सी त त्यतातिर हुन्छ नि, जान्छ नि। त्यो त कुन बेलामा तपाईँहरूको मैले साथ विरोधमा गएको, तर आफै या उ गर्नुहोस् न, हाम्रो मुद्दा हाम्रो कहाँसम्म सम्बोधन भएको छ? भएको छैन नि। त्यसै कारण तपाईँको पीडा र हाम्रो पीडा अलग अलग छ। तपाईँको पीडा हुनसक्छ सत्ताको लागि, हाम्रो त्यो छैन।
धन्यवाद महन्तजी। पीडा त छ, तर पीडा अलिकति फरक फरक भयो। प्रश्न हामीलाई सकिँदैन, नागरिकका प्रश्नहरू, हाम्रा जिज्ञासाहरू धेरै बाँकी रहन्छन्, तर आजै सबै आज सकिँदैन। हामी करिब करिब अब सक्ने त्यो एकै घन्टामा सक्ने विचार थियो, तर त्यो सम्भव हुँदो रहेनछ। केही समय हामीले पनि लियौँ होला केही कुरा प्रस्ट्याउनका लागि। एउटा प्रचण्डजीको कुरा सुन्दाखेरि त्यो कुरा हामी तपाईँहरूलाई वाच गरिराखेकै हो। तपाईँहरूको मुभ कसरी हुँदैछ भनेर हामी क्षण क्षणमा वाच गरिरहेको, हामी चुप लाएर तपाईँले अहिले भनेका कुरा हाम्रो जानकारीमा नआएको, हामीले नदेखेका होइन। त्यही बिचमा त्यसलाई प्रियम, त्यसलाई उसले अदालतले रोकिदियो। हाम्रो खालि चासो एउटा के छ, तपाईँहरू अलि अगाडि भएको भएदेखि अदालतभन्दा तपाईँहरू पहिला हुनुहुन्थ्यो कि भन्ने मात्रै हाम्रो एउटा हो थियो। परिस्थिति गम्भीर देखिएको छ, त्यसैले घाँटी समातेर संविधानको दफाभित्र घाँटी समातेर ननिकालुन्जेलसम्म तपाईँहरू यो निरङ्कुशता उन्मुख, तानाशाहीतर्फ उन्मुख, प्रतिगमनतर्फ उन्मुख सत्तालाई रोक्न सक्नुहुन्न। भाषणले मात्रै आउँदैन जस्तो लाग्दछ। राजनीतिमा तपाईँले भन्नुभयो दुःख हामीलाई लाग्छ, तपाईँका कुराप्रति हामी एकदमै सहानुभूति साथ हेर्दछौँ, तपाईँको प्रयत्नका प्रति। तर जनता त राजनीतिमा रिजल्ट खोज्छ है। तपाईँका प्रयत्न मात्रै पछिमा सन्तोष हुँदैन, रिजल्ट खोज्छ उसले। जुन दिन रिजल्ट देखिन्छ अनि मात्रै तपाईँलाई ताली पिट्छन्। प्रयत्नहरूमा एकैपल्ट ताली पिटिँदैन। हाम्रो बाध्यता, हामी नागरिकको बाध्यता त्यो पनि हो। मैले बुझ्दछु, तर सबै नागरिक त्यो नबुझ्न सक्दछन्। अब यो चरणको अन्तिमतिर हामी त निमित्त हौँ, दोमानजी र म, हामीसँग यतिका हाम्रो नागरिक समुदाय छ, त्यसैको वारेस भएर हामी दुईजना आइपुगेका छौँ। सबैसँग त सम्भव छैन, तर 62-63को आन्दोलनदेखि अहिले पनि निरन्तर रूपमा यो आन्दोलनमा का मोर्चामा निस्किरहनु भएको हाम्रा अग्रज आदरणीय नागरिक दाजु खगेन्द्र सङ्ग्रौलाका छुट्टै केही प्रश्न हुन सक्दछन् जुन हामीले उहाँलाई भेट्टाउन सकेनौँ। खगेन्द्रजी, अब तपाईँको मुखबाट हामी सबै नागरिक फेरि अरू प्रश्न, केही प्रश्न सुन्न चाहन्छौँ। खगेन्द्रजी।
वास्तवमा प्रश्न सिद्धियो जस्तो लाग्छ मलाई। अब मैले प्रश्नै सोध्नुपर्ने भएर समय पनि भएदेखि म पुष्पकमल दाहाललाई प्रचण्डलाई के सोध्थेँ भने ओलीको ओली प्रवृत्ति निर्माण गर्नमा जगदेखि टुप्पीसम्म तपाईँको सर्वाधिक ठुलो भूमिका तपाईँकै छ। तपाईँले आफ्नो पार्टीको सिद्धान्त, पार्टीको एजेन्डा, पार्टीको प्रतिष्ठा, पार्टीले आम मान्छेको बिचमा उठाएका आकाङ्क्षालाई ओलीको चरणमा लगेर बुझाइदिनु भयो। आज हामी जुन जुन परिस्थिति भोगिरहेका छौँ त्यसैको उत्कर्ष अथवा परिणति हो भन्ने मलाई लाग्छ। तर उहाँले धेरै दुःख व्यक्त गरिसक्नु भएकोले म उहाँलाई प्रश्न सोध्दिनँ। उहाँका अथाह दुःखप्रति मेरो समभाव छ। अब बुढालाई त बुढै मनपर्ने हो। यो डबलीमा उमेरको वरीयताका हिसाबले, अनुभवको वरीयताका हिसाबले, उत्पीडनको अनुभूतिको पनि वरीयताका हिसाबले महन्तजी हुनुहुन्छ। मलाई लाग्छ महन्तजी उमेरमा त मेरो भाइ हुनुहुन्छ जस्तो लाग्छ, तर प्रेमले अथवा आधारले म उहाँलाई महन्त दाई भन्छु। अहिलेको यो परिवर्तनको प्रक्रियामा साँचो उहाँसँग छु। म अलिकति पृष्ठभूमिको अलिकति कुरा गरौँ। महन्तजीलाई हाम्रो परिवर्तनकामी राजनीतिको परिभाषामा आन्तरिक उपनिवेशको एक नागरिक, आन्तरिक उपनिवेशका उत्पीडितहरूको नायक मानिन्छ। खड्गप्रसाद ओली त्यो पात्र हो जसले मधेसी, त्यसको आकाङ्क्षा, त्यसको सपना, त्यसको पहिचानको चाहनालाई कहिल्यै पनि सम्मान गरेन। संविधान जब बनिरहेको थियो, समान अधिकारको निम्ति उभिने मधेसीहरू मारिँदै थिए। 60 जना मारिए। मार्ने त्यो तपाईँको नेपथ्यमा मार्नेको कमान्ड कसको हातमा थियो? प्रकारान्तरले ओलीको हातमा थियो। खण्डित संविधान बन्यो। संविधान बन्दा के बाचा गरियो भने समयक्रममा परिस्थिति मिलाएर संविधानमा जसका आकाङ्क्षाको सम्बोधन गरिएको थिएन, सम्बोधन गरिनेछ। यत्रो समय शासन गर्दा पनि ओली सरबाट सम्बोधन त भएन। अहिले हरेक दिन समाचार पढ्दा मलाई बडो दिक्क लाग्छ कि दिक्क केमा लाग्छ, महन्तजीले नेतृत्व गर्नुभएको पार्टी ओलीसँग गठबन्धन गर्नको निम्ति हिजो पनि गयो, भोलि अखबार पढ्छु, भोलि पनि गएकै थाहा पाउँछु। अनि उहाँको तर्क के छ भने दुईटा पक्षमध्ये हाम्रो मागलाई जसले सही ढङ्गले सम्बोधन गर्छ हामी त्यसलाई समर्थन गर्छौँ। ओली प्रवृत्ति र ओली प्रवृत्तिको विरुद्धमा उभिएको प्रवृत्तिलाई समदूरीमा राख्ने हेर्न मिल्छ? ओली प्रवृत्तिलाई तपाईँहरूले नै हिटलरी प्रवृत्ति भन्नुभएको छ, भस्मासुर प्रवृत्ति भन्नुभएको छ, धुन्धुकारी भन्नुभएको छ। संविधान यावत कुरालाई नष्ट गर्न तपाईँले भनिरहनु भएको छ। त्यसले मेरो प्रश्न के भने अहिलेको यो गठबन्धनमा ओली प्रवृत्तिको विरुद्धमा अर्को पक्षलाई समर्थन गर्नुको सट्टा महन्तजीको पक्ष अथवा सम्प्रदायले ओलीलाई नै समर्थन गर्नुपर्ने बाध्यता के छ? यदि त्यो हामी नागरिकहरूलाई भन्न मिल्ने केही कुरा नेपथ्यमा छ भने, रहस्यमा छ भने जान्न पाए हुन्थ्यो।
होइन, के छ कि अब तपाईँहरूले जे भने पनि हुन्छ, तपाईँहरूले त मलाई प्रधानमन्त्री बनाइदिनु भएछ। होइन, मैले कसै उहाँलाई समर्थन बार बार उहाँले त्यो सरकारमा आउनुहोस् उहाँले भन्नुभएछ। होइन, हाम्रो जबसम्म यो हुँदैन त्यस सरकारमा हामी निर्णय, हाम्रो निर्णय भएको छैन सरकारमा।
अस्ति जाने बेला अन्तिम समयमा जब म आफ्नो जिल्लामा गइरहेको थिएँ, उहाँले भन्नु ल समर्थनको कुरा आयो, होइन म तपाईँको विरोधमा छैन, त्यति हो। त म विरोधमा त उहाँहरूको पनि छैन भन्नुहोस्, तर काम उहाँको हातमा। हामीहरू यहाँ जति उपस्थित छौँ निर्णय गर्ने अवस्थामा छैनौँ। विचार खालि भोटको दिनमा निर्णय हुन्छ, जनताले तपाईँहरूले पनि निर्णय गर्नुहुन्छ त्यसै दिनमा। अरू दिनमा तपाईँहरूको राम्रो विचार छ, त्यो हामी मनन गर्छौँ। राजनीतिक दल या सरकारमा जो हुन्छ त्यो एक्सेप्ट गर्छ, कुन हदसम्म ग्राह्य हुन्छ त्यो हदसम्म। त्यसै कारण कतिपय कुरा जो म उहाँलाई समर्थन अहिलेसम्म म गरेको छैन, सार्वजनिक रूपमा कहिले पनि उहाँले समर्थन गरेकै छैन, सपोर्ट गरेकै छैन। तर एउटा कुरा कि तपाईँ यो राख्नुहोस्, म तपाईँको विरोधमा छैन, त्यति भनेको हो। त्योभन्दा कुनै गठबन्धन भएको छैन। मैले त लिखित त्यही दिनु भन्नु कि लिखित म गर्दैन, धेरै लिखित गरिसकेँ, सबैसँग गरिसकेँ। उहाँलाई प्रचण्डजीलाई नै मैले भनेको थिएँ कि मलाई चाहिँ अब चेक होइन क्यास चाहियो उहाँले, मतलब अब तपाईँहरू बदलिरहनुहुन्छ, काम हुँदैन, त्यो चेकको कुनै काम हुँदैन, त्यो लिखतको कुनै काम हुँदैन। चेक भनेको त बजाउनु पऱ्यो नि तुरन्त, त त्यो हुँदै हुँदैन। त्यस कारण त्यही कुरा मैले उहाँलाई ओलीजीलाई पनि भने कि कुनै लिखित म गर्न अवस्थामा छैन, तपाईँ भन्नुहुन्छ कि गर्न सक्छु त गरेर देखाइदिनुहोस्। त्यति अहिलेसम्म हो। अब जहाँसम्म यहाँ ऊ छ डिक्टेटरसिपको विरुद्धमा त हमेसा आखिर आवाज मैले संसदमा पनि उठाएको हो नि, साथीहरूलाई थाहै छ कि स्वेच्छाचारी शासक जब स्वेच्छाचारी हुन्छ त उसको टेन्डेन्सी, अब तपाईँहरूले डिक्टेटरसिप भन्नुहुन्छ ओलीजी त ठिक छ, स्वेच्छाचारी शासकको त्यो टेन्डेन्सी हुन्छ, उहाँले स्वेच्छाचारी भन्नुभएछ। करप्सन, तर ओलीजी आफै भन्नुहुन्छ नो करप्सन, त्यो पनि सुन्नुभयो होला होइन उहाँले आफ्नो मन्त्रीजीहरूको। त मैले के भने कि टेन्डेन्सी हुन्छ, त्यो टेन्डेन्सी हुन्छ, उतातिर जान सक्छ, हुन्छ, अहिले गएको छैन होला, किन सही कुरा त उनकै हातमा सारा चिज छ, सही कुरा त उहाँले भन्यो। हामीले भनेको कुरा हामी झुटो कुरा भन्छौँ यसको लागि कि उहाँबाट साँचो कुरा आओस् न, साँचो कुरा त उहाँ शासन प्रशासन उनको हातमा हो, त हामी कहाँबाट?
हजुर, धन्यवाद।
तपाईँको सद्भाव छ, तपाईँ सबैको सद्भाव छ मेरो प्रति, मलाई थाहा छ। अब मोलीजीको मन्त्रीहरू पनि गएछ, त्यो पनि एउटा सद्भाव हो। तर हाम्रो जेलमा परेको साथीले राहतको रूपमा के पायो त? त्यही बोली बाहेक अरू त केही छैन। त्यसै कारण हामी त वास्तविकता, रियलिटीमा वास्तविक कुरा चाहन्छौँ कि सबै आन्दोलन गरेर नै आए। ओलीजी घन्टो भाषण गर्नुहुन्छ मसँग, 14 वर्षको कथा मलाई सुनाउनुहुन्छ, कसरी उहाँ 14 वर्ष। त म त्यही भन्छु कि त्यही तपाईँ पनि जेलैमा बसेर यहाँ पुग्नु भएको छ। अब हाम्रै साथीहरू किन डेमोक्रेसी त को सङ्घर्ष गरे बेटर लाइफको लागि, त जेल के बेटर लाइफ हो? जेलमा बस्नु अगर बेटर लाइफको त जाउँ हामी सबै, तब त हामी सबै जेलमा जानु पर्यो होइन? त्यति हो। त्यसै कारण यस मामलामा चाहिँ केही कुनै डिक्टेटरको आखिर त्यो राजाको विरोधमा त खुलेआम आवाज लगाएकै हो नि, स्टेजैबाट बोलेको हो होइन?
यो हाम्रो जुन आजको डबलीको प्रश्नोत्तरको अन्तिम प्रश्नको लागि चाहिँ म हाम्रो मानव अधिकार कर्मी र नागरिक आन्दोलनका आन्दोलनकारी, बृहत नागरिक आन्दोलनका आन्दोलनकारी मोहना अन्सारीजीलाई अन्तिम प्रश्न सोधिदिन अनुरोध गर्दछु।
धन्यवाद दोभानजी। आदरणीय नेताजीहरू, हुन त यहाँ प्रश्न मलाई पनि धेरैवटा प्रश्न आइरहेछ। यो फोरममा पुरुष नेतृत्व मात्रै किन बस्नु भएको छ आज राजनीतिक निकासको बहसको लागि भनेर मलाई प्रश्न आइरहेको छ। मलाई दुःख के लागिरहेछ भन्दाखेरि राजनीतिक दलमा महिला नेतृत्व नै छैन जस्तो पनि लागिरहेको छ। यो कारण के हो भन्दाखेरि 3-4 दिन अगाडि सारथीको नाम सार्वजनिक भएको थियो। सारथीहरू, अहिलेका प्रधानमन्त्रीका सारथीहरू त्यहाँ सबै पुरुष हुनुहुन्थ्यो। मेरो मूल प्रश्न के छ भन्दाखेरि माधव नेपालजी गइसक्नुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि अनेक दाउपेचको नाम हो राजनीति। फेरि मिनेन्द्रजीले पनि के भन्नुभयो भन्दाखेरि नेपाली कङ्ग्रेसले चिन्ता दूर गर्छ, कसको भन्दाखेरि नागरिकको। त्यसपछि मेरो प्रश्न यहाँहरू सबैजनालाई, आदरणीय महन्तजीले पनि के भन्नुभयो भन्दाखेरि डेमोक्रेसीमा सबैको स्थान सुनिश्चित हुन्छ र हुनु पनि पर्छ र जब जब डेमोक्रेसीलाई चुनौती हुन्छ हामी त्यहाँ उभिनेछौँ भन्नुभयो यहाँहरू सबैजनालाई। र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि कठोर निर्णय राजनीतिले गर्नेछ र हामीले विगतमा पनि गरेका छौँ। र मलाई यहाँ बसिरहँदाखेरि यहाँहरू चारैजनालाई सुनिरहँदाखेरि र मोडरेटरलाई पनि सुनिरहँदाखेरि मेरो मनमा चाहिँ एउटा के डर जाग्यो भन्दाखेरि पटक पटक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी समानुपातिकको विषयमा हामी नेगोसिएट गर्दैनौँ र हुँदैन भनेर भन्नुभयो। भोलि कतै यसैमा त कठोर निर्णय गर्नुहुन्न, हामी चाहिँ परीक्षामा छौँ यहाँहरूको। के हो यो विषय? अलिकति खुलस्त यहाँहरूले यो विषय हाम्रो नन नेगोसिएबल हुन्छ भनेर आज हामीलाई ढुक्क बनाइदिनुहोस्। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछु मोहनाजीको पनि प्रश्नलाई। म अब धेरै लामो कुरा गर्ने बेला छ जस्तो मलाई लाग्दैन, त्यसैले एकदमै छोटकरीमा दुईवटा तिनवटा कुरा राख्छु। एउटा मैले आग्रह गर्छु महन्तजी, हिजो पनि यहाँ बसेका हामी तिनवटाले प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीले केही विषयमा साझा मुद्दामा संविधान संशोधनलाई अगाडि लिएर हिँडेका थियौँ। त्यो आज पनि हामी साझा नै हो। संविधान संशोधन तपाईँले भनेकै ठाउँमा म छैन, मेरो पार्टी छैन, तर जहाँ मिनिमम कमन मिनिमम ठाउँमा हामीले हिजो खुट्याएर राखेका थियौँ त्यो ठाउँमा अहिले पनि सँगै हिँडौँ, म आग्रह गर्न चाहन्छु। दोस्रो, मेरा मतदाता पनि 2/3 भन्दा बढी मधेसी मूलको मानिसहरू हुनुहुन्छ। त्यहाँबाट म निर्वाचित हुनुभन्दा अगाडि चुनावमा जाँदादेखि अहिले निर्वाचित भएर आएपछि पनि लगातार 3 वर्षदेखि एउटा विषयमा हरेक 4-5 दिन 4-5 दिनमा आउँछ। एउटा मानिस संविधानले उसलाई नागरिकता दिइसक्यो, तर हामीले अहिलेसम्म कानुन बनाएर नागरिकता दिएका छैनौँ। फोन गर्छ, चाँडै हुन्छ चाँडै हुन्छ भन्दा भन्दा 3 वर्ष बित्यो, बिचमा त अब नहुने भयो, संसदै गयो भन्नुपर्ने अवस्था हो। मैले अहिले पनि आग्रह गर्दछु, नागरिकताको विधेयक संसदमा अड्किएर बसेको छ, त्यो विधेयकलाई अगाडि लिएर जाउँ, मन्त्रीले प्रस्तुत गर्ने काम बाँकी छ, त्यो हाम्रो साझा मुद्दा हो जस्तो लाग्छ मलाई। त्यसमा केही विमति छ भने त्यसलाई हामीले ती टुङ्गो लगाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसले पनि संसदलाई एउटा बलियो के भन्दाखेरि सारा नागरिक हामी जसको मत लिएर, जसका प्रति जिम्मेवारी लिएर हिजो बनाएको संविधानलाई जोगाएर लिएर जाने कुरामा हामी सँगै हुन सक्छौँ जस्तो लाग्छ मलाई। तेस्रो कुरा मैले तपाईँहरूको बिचमा के राख्छु भन्दाखेरि मोहनाजीले भने जस्तो हामीले यो संविधानलाई जोगाउने कुराका लागि संविधानका नन नेगोसिएबल फिचर्सहरू जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीति, त्यसलाई कहीँ पनि रिट्र्याक्ट गर्नलाई कसैलाई पनि अवसर नहोस् भनेर ओलीले संविधानका पाङ्ग्रा फुत्काएर संविधानलाई जोखिममा पार्दाखेरि संविधानको पाङ्ग्रा फुत्किन नदिने ठाउँमा पुर्यायो। आज पनि हामी केही कठिनाइ, केही सकस ओलीलाई विदाई गर्न भएको छ, त्यो सकसहरू सहेर पनि बिस्तारै बाटो, वैधानिक बाटो किन खोजिरहेको छ भन्दाखेरि संविधान जोखिममा नपरोस्। हिजोको धेरै ठुलो सङ्घर्षबाट यो ठाउँसम्म हामी आइपुगेका छौँ। यो ठाउँमा बनेको चिजमा चित्त नबुझ्या होला कतिवटा कुरामा महन्तजीलाई, कतिवटा कुरामा महन्तजी आधी बाटोमा मेरो भेट होला, तर त्यो बाटोसम्म लिएर जाने कुराका लागि मूल आधार पनि भत्किएर हामी चाहिँ केही नरहने अवस्था नरहोस्। त्यसैले ओलीसँगको हाम्रो व्यवहारमा तपाईँहरूको गुनासो रहने केही केही ठाउँ त्यस्तो पनि बनाएको छ। ओलीको प्रवृत्ति छ, ओलीलाई विदाई गर्ने कुरामा तपाईँहरूको आवाजमा साथ छौँ, काङ्ग्रेस साथ छ, तर बाँकी कुराहरूलाई जोखिममा पार्नलाई उनी अगाडि तम्सिने के अरे मेलोमा लाग्न नपाउन्, त्यतातर्फ पनि हामी सतर्क छौँ। नागरिक आन्दोलनको आवाजलाई फेरि पनि आज तपाईँहरूका बिचमा बसेर सुनेर मेरो पार्टीसम्म लिएर जाने अवसर पाएको छु, त्यसका लागि हार्दिक आभार, धन्यवाद। जय नेपाल।
धन्यवाद। अब
अब म लामोसँग व्याख्या गर्दिनँ। पहिलो कुरा हाम्रो मिनेन्द्रजीले एक दुईटा कुरा मसँग सम्बन्धित उठाउनु भयो, म त्यसलाई क्लियर मात्रै गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलनलाई एकता गरेर राजनीतिक स्थायित्व होला भनेर सोचेको, तर त्यस्तो भएन भन्दाखेरि मैले उहाँलाई सम्बोधन गरेको होइन, तपाईँले यसलाई मानिदिनुपर्छ भनेको होइन, मैले यतातिर हेरेर भनेको, मैले त यसो सोचेर गरेको भएन भनेको पहिलो कुरा। दोस्रो कुरा, सर्वोच्च अदालतको फैसलालाई हामीले असहमतिसहित स्वीकार्छौँ भनेका छौँ। कारण अदालतप्रतिको तपाईँको धारणा र मेरो धारणामा आजका मितिमा फरक छैन। तपाईँलाई पनि सिधै तपाईँको पार्टी राजनीति र तपाईँको लक्ष्यमाथि प्रहार भयो भने असहमति त लोकतन्त्रमा राख्न पाइयो नि त। असहमति राखिया छ, अस्वीकार गरिएको छैन। यो कुरा क्लियर होस्, नत्र भोलि फेरि अर्को मानहानि आउला भन्ने मलाई डर भयो। दोस्रो, अब म खगेन्द्रजीको लागि भन्न चाहन्छु, होला तपाईँले भनेअनुसार मैले ओली प्रवृत्तिका अगाडि लगेर प्रधानमन्त्री, पार्टी एकता, अध्यक्ष सबै सुम्पिएको गल्ती भयो होला। तपाईँले विश्लेषण गरेकोमा म सम्मान गर्छु, म अहिले त्यसमा टिप्पणी गर्दिनँ। तर खगेन्द्रजी, तपाईँ सिनियर व्यक्तित्व हो, म तपाईँबाट के अपेक्षा गर्छु भने प्रचण्डले नै त विद्रोह गर्यो ओलीका विरुद्ध भनेर धन्यवाद किन भन्नुहुन्न तपाईँले? प्रचण्ड त्यहाँ पुगेको थियो र त यो सबै भयो भनेर किन भन्नुहुन्न? तपाईँबाट मेरो त्यो अपेक्षा छ। म यति तपाईँको जवाफ यति नै हो मेरो। सही भयो गलत भयो त्यो अलग कुरा भयो। अर्को महन्तजीले चाहिँ थोरै राख्न खोज्नुभयो, त्यो ठिकै हो। हिजो 12 बुँदे समझदारीको तयारीको सन्दर्भमा महन्तजी नै सबभन्दा तिखो ढङ्गले गणतन्त्रको पक्षमा उभिनु भएको, बीबीसीमा एउटा इन्टरभ्यू दिँदाखेरि गणतन्त्रै हो भनेको र माओवादीसँग मिल्नुपर्छ राजासँग होइन भनेर नेपाली कङ्ग्रेसभित्र प्रखर रूपमा उहाँले भनेकै हो। आज मेरो के मात्रै प्रश्न महन्तजीसँग हो, अरू सबै गर्न परेन। कुरा बुझ्नु हो, मेरो भनाइ के हो भने मधेसको अधिकार र पहिचान विरोधी प्रवृत्तिको रूपमा नेपालमा केपी ओली प्रवृत्ति स्थापित छ। तपाईँले राम्रो चिन्नु भएको छ। मेरो भनाइ के हो भने तपाईँ नै सरकार बन्नुहोस् र हल गरौँ न मिलेर भन्ने मात्रै हो। आजको भोलि एक हप्ताभित्र हाम्रो सरकार बन्छ। महन्तजी, तपाईँ हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। पर्दैन बाबा, जे भए पनि मलाई त तपाईँले चिन्नु भएकै छ। म त्यही हो जसले मधेसकै मुद्दालाई दुईचोटि संसदमा संशोधन प्रस्ताव हालेको छु र त्यो संशोधन प्रस्ताव पास हुन नदिने केपी ओली नै हो भन्ने कुरा तपाईँलाई राम्रो थाहा छ। अनि अहिले चाहिँ आज पनि म जस्तै हुनुभयो तपाईँ। म केही समय आज पनि कहाँ भन्दा बालुवाटार ओली कहाँ, भोलि कहाँ बालुवाटार ओली कहाँ। अब त्यसो भएर खगेन्द्रजी त्यत्रो रिसाउनु भएको छ मसँग। अब तपाईँ पनि दिनदिनै ओली भयो भने तपाईँसँग नि रिसाउँछन् है। यति कुरा हो, धन्यवाद।
जहाँसम्म असमानताको यो त वास्तविकता हो, कानुनले नै देखाउँछ। जस्तै 33% भनौँ न आरक्षण छ, त्यो आरक्षण आफैले देखाइरहेको छ नि, इक्वल छैन होइन। जनसङ्ख्या अनुसार चाहिँ समावेशी हुनुपर्ने हाम्रो ऊ नै छ, हाम्रो आन्दोलनको जुन ऊ थियो त त्यो त अहिले भएको छैन होइन। नागरिकता कानुनमा पनि विभेद देखिन्छ महिला र पुरुषमा। त कतिपय कानुनहरू आन्दोलन आइडेन्टिटी र आइडेन्टिटीको छ, किनकि आइडेन्टिटीको आधारमा विभेद हुँदै आएको छ, त्यसको अन्त हुनुपर्छ, आन्दोलनको एजेन्डा थियो। त्यसतर्फ होइन कतिपय काम भएको छ, अगाडि बढ्ने प्रयास छ, तर अहिले पनि इक्वलिटी छैन समाजमा, किनकि जो सामाजिक दृष्टिकोणले हो, आर्थिक दृष्टिकोणले हो पछाडि छ, त उसलाई जबसम्म पुस गर्दैन, ठाउँमा पुर्याउँदैन, आफ्नै बलमा पुग्ने त्यहाँ अवस्था कानुनले केही अवरोध छ, कहीँ कहीँ कानुनले नै अवरोध गरेको छ, अरू ठाउँमा चाहिँ समाजको जो ट्रेडिसनल भ्यालु छ त्यस भ्यालुबाट पनि समाज बाँधिएको छ, त्यसलाई पनि तोड्नुपर्छ। त त्यो स्थिति छ। त्यसै कारण उहाँको भनाइ सही नै हो। के मैनाजी है, मोहना अन्सारीजीको भनाइ सही नै हो।
मैले खालि मोहनाजीले जो प्रश्न उठाउनु भएको थियो त्यो बारेमा मैले थोरै एक दुई वाक्य मात्रै भन्न चाहन्छु। अहिले केपीजीसँग हाम्रो व्यक्तिगत लिनु दिनु केही पनि छैन, कुनै दुश्मनी व्यक्तिगत त हाम्रो छैन।
यही सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता माथि उहाँले प्रहार गर्नुभएको हुनाले त्यसको रक्षाको लागि हामी अगाडि बढेको कुरा नै यसमा सम्झौता हुँदैन भन्ने कुराको सबभन्दा ठुलो प्रमाण हो मोहनाजी। म यही कुरा राख्न चाहन्छु। महिलाहरूलाई 33% महिलालाई हरेक पार्टीको कमिटीमा ल्याउनुपर्छ भनेर ऐन बनाउने हामी नै हो। हामी अब सम्मेलनहरूबाट 33% महिलाहरूलाई कमिटीमा ल्याउने प्रक्रिया अगाडि बढाउँदैछौँ। तपाईँले भनेको अनुसार यहाँ महिला नेता भइदिए हुन्थ्यो भन्ने ठिकै हो। नागरिक आन्दोलनलाई धन्यवाद, तपाईँहरूले जे भए पनि चाहिँ सहजकर्ताको रूपमा चाहिँ महिलालाई अगाडि ल्याउनु भयो। अर्को पटक हामी पनि महिला ल्याउने कोसिस गर्छौँ। धन्यवाद।
धन्यवाद। दोबानजी, केही बाँकी छ भन्नुपर्ने?
यसमा चाहिँ यो एउटा हाम्रो आन्दोलनकारी अनुभव अजितले भर्खर मलाई सुनाउनु भयो।
अब उहाँहरूसँगको करिब करिब हाम्रो सकियो।
ए हजुर, यो हाम्रो प्रश्नोत्तर चाहिँ राउन्ड सक्यो, अब हामी समापनको क्रममा छौँ होइन।
भन्नु।
अनि हाम्रो भर्खर अनुभव अजितले भन्नुभयो कि जुन हाम्रो डोनेसन बक्स तपाईँहरू समक्ष हामी लगेको थियौँ त्यसमा चाहिँ हाम्रो कुल 15,000 जम्मा भयो अरे। धेरै धेरै धन्यवाद। हामीलाई थुप्रै अरू राउन्ड चिया खान पुग्छ होइन, यस्तै यो भेन्यूहरू राउन्ड गर्न मिल्छ। र यसमा त्यो कृष्ण सरको कुरा राखेपछि म अन्तिम समापनको केही कुरा राख्छु।
मैले भन्नुपर्ने कुरा छैन। मलाई आज के लाग्यो भन्दाखेरि केही कुरामा हामी अलिकति पछि परिरहेका रहेछौँ। यो संवाद अलिक बढी यसको फ्रिक्वेन्सी आवश्यक रहेछ। हामी आफै एक महिना ढिलो गऱ्यौँ, एक हप्ता अगाडि मात्रै हामीलाई लाग्यो यदि दुई।